निर्वाचन आयोगले समानुपातिक सभा प्रतिनिधि सभा निर्वाचन 2082 को समानुपातिक तर्फको बन्दसूची पेश गर्ने आज अन्तिम मिति तोकेको छ। विभिन्न राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्दसूची बुझाउन आफ्नो तयारी गरिरहेका छन्। नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा लगायतका दलहरूले बन्दसूची तयार पार्न छलफल र बैठक गरिरहेका छन्। प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत आज राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्दसूची पेश गर्ने अन्तिम दिन हो। आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार आजसम्म दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्दसूची निर्वाचन आयोगमा पेश गर्नुपर्ने प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। दलले पुस 13 र 14 गतेसम्म पेश गरेका समानुपातिक तर्फको बन्द सूचीका बारेमा पुस 15 देखि 20 गतेसम्म छानबिन गरिने उहाँको भनाइ छ। निर्वाचन आयोगले पुस 20 गतेसम्म बन्द सूची छानबिन गरेपछि पुस 21 गतेबाट भने 27 गतेसम्म दलहरूलाई मिलाउन लगाउने कार्यतालिका छ। पुस 28 गतेबाट माघ 3 गतेसम्म दलहरूले मिलाएको बन्द सूची ठिक छ वा छैन भनी हेरिने आयोगले जनाएको छ। माघ 4 गते बन्द सूची प्रकाशन गरिनेछ भने माघ 20 गते अन्तिम सूची प्रकाशन गर्ने पनि प्रवक्ता भट्टराईले बताउनुभयो। 100वटा राजनीतिक दलहरूले 93 चुनाव चिन्ह मार्फत समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिन दल दर्ता गराएका छन्।